यतिखेर हाम्रो सम्पर्कमा देवराज चालिसे नेपाली कंग्रेसका प्रवक्ता जोडिनु भएको छ। चालिसेजी नमस्कार, स्वागत छ नेपाली बहसमा।
हजुर धन्यवाद सर।
यति बेला नेपाली कंग्रेस बिरामी अवस्थामा छ कि अलिअलि सन्चो हुँदै गएको छ, के छ?
अब के बिरामी हुने, नेपाली कांग्रेस जागेको छ, उठेको छ।
बिरामी छैन अहिले नेपाली कंग्रेस? विशेष महाधिवेशन भन्दा अगाडिबाट बिरामी थियो, यो मत्थर हुँदै गएको हो।
अब विशेष महाधिवेशनले त्यही उपचार गरे त हो नि, बिरामी
विशेष महाधिवेशनको उपचारले नेपाली कंग्रेस तन्दुरुस्त भइसकेको अवस्था हो चालिसेजी?
त्यो त मार्केटमा देखिसक्यो त, यसको एक्सनमा देखिसक्यो।
अलिअलि एक भाग दुखाइ जस्तो देखिन्छ, सर्वोच्चसम्म पुगेको छ रेट, 15 दिनभित्र फेरि के हुन्छ भन्ने शङ्का छ आम नेता कार्यकर्ताहरूमा।
होइन, पुरानो प्रेसक्रिप्सन लिएर तपाईँको नयाँ बहस गरेर त के अर्थ भएन नि त। एउटा एक्सन त्यो कुनै घटनाक्रममा थियो, त्यो त तपाईँको पछिका विषयहरूले, पछिका निर्णयहरूले त्यसलाई त क्रस गरिसक्यो नि त।
नेपाली कंग्रेसको अहिलेको अवस्था हेर्ने हो भने भृकुटी मण्डपबाट जुन विशेष महाधिवेशनले एक किसिमको म्यासेज प्रदान गरेको छ, निर्वाचन आयोगले गगन थापा नेतृत्वलाई सहमति दिइसके पछाडि, वैधानिकता दिइसके पछाडिको परिस्थितिमा 165वटै निर्वाचन क्षेत्रमा कंग्रेसले टिकट वितरण गरिसकेको छ, तर केही ठाउँमा चाहिँ असन्तुष्टि चुलिया छ।
त्यो चाहिँ हो। अब हामीले जे म्यान्डेट थियो हामीलाई पार्टीको महासमिति, भृकुटी मण्डप या पार्टीका आम कार्यकर्ताको मनमा जे थियो, पार्टी गठबन्धनमा जानु हुँदैन, गठबन्धनको संस्कृतिले पार्टीमा सैद्धान्तिक विचलन ल्यायो, पार्टीमा चाहिँ आफ्नो सिद्धान्तको रक्षा गर्ने परम्परा मात्र होइन कि धेरै यो सत्ता केन्द्रित राजनीतिले बिस्तारै राजनीतिलाई चाहिँ भ्रष्टीकरणमा लैजान्छ भन्ने जुन सोच थियो, त्यसको हामीले विधिवत अन्त्य गरेर 165 क्षेत्रमै हामीले निर्वाचनमा साथीहरूलाई उठायौँ। केही छोटो समयमा, लगभग लगभग 1-1.5-2 दिनको समयमा हामीले सबै कामहरू सम्पन्न गर्नुपर्ने थियो। सम्पन्न गर्ने प्रक्रियामा जटिल पनि हुन्छ, किनभने त्यो जुन विधि अपनाउन खोजेका थियौँ त्यो विधि हामीले प्रयोग गर्न पाएनौँ। अलि निष्पक्ष, अलि बढी पारदर्शी, अलि बढी व्यवहारिक गराउने हाम्रो उद्देश्य थियो, त्यो सम्भव भएन। पुरानो लिस्टमै आधारित भएर त्यो भित्रको सहमतिको प्रयास गर्दै टिकट बाँड्दाखेरि केही त्रुटि त अलि एक दुई ठाउँमा छुटपुट त्रुटिहरू देखियो पनि। कतिपय कुरामा टिकट बाँडिसकेपछि नै हामीले पर्याप्त जानकारी राख्न सकेनौँ कि भन्ने अनुभव चाहिँ भएको छ। का बावजुद पनि तपाईँको एक दुई ठाउँमा छुटपुट ठाउँमा त्यो चाहिँ प्राविधिक त्रुटिकै कारणले भएको हो र कतिपय ठाउँमा साथीहरूलाई न्याय पुगेन कि हामीले राइट जजमेन्ट गर्न सकेनौँ कि भन्ने पनि छ। तर विगतको तुलनामा, योभन्दा अगाडिको तुलनामा जुन किसिमको असन्तुष्टि थियो या अन्य पार्टीहरूमा पनि टिकट वितरणमा जुन असन्तुष्टि थियो, तुलनात्मक रूपमा काङ्ग्रेसभित्रको टिकटमा अहिले असन्तुष्टि धेरै कम छ।
जस्तो अहिलेको पछिल्लो अवस्था हेर्ने हो भने तत्कालीन सभापति शेरबहादुर देउबा, आर्जु राणा देउबा, रमेश लेखक, पूर्णबहादुर खड्का लगायतका धेरै नेताहरू, रामहरि खड्काजी टिकट पाइसकेको खोसियो। यी यावत विषयमा चाहिँ कहाँनिर चुक्यो अहिले आएको नयाँ नेतृत्व?
टिकट पाइसकेर खोसिएको भन्ने अर्थमा नहेर्नुहोस्। टिकटले नेताको मूल्याङ्कन हुन्छ, उसको चाहिँ हैसियतको, उसको तपाईँको अस्तित्वको प्रभावको मूल्याङ्कन गर्ने आधार टिकट मात्रै होइन। टिकट के नपाउने कि नेतै होइन नि त। संसारमा के चुनावै नलड्ने मन्त्री नहुने मान्छे नेतै होइन नि त।
तर जित्ने आधार भएका, आधार क्षेत्र बलियो भएका नेताहरूलाई निर्वाचनमा पठाउँदाखेरि पार्टीलाई फाइदै हुन्थ्यो नि चालिसेजी।
अब यस्तो हो, तपाईँ एकातिर टिकट, एकातिर तपाईँ आफैले प्रश्न गर्ने सम्भावना हुन्थ्यो, टिकट लगातार आधार भएका टिकट दिएन भन्नुभयो। एकातिर अर्को के हुन्छ, लगातार एउटालाई टिकट दियो भन्ने प्रश्न पनि त आउँछ नि। अमेरिकाको राष्ट्रपति दुईचोटि भन्दा कि तेस्रोचोटि चुनाव जित्यो, तर पाउँदैन नि त लड्न।
नेपालमा त त्यो विधान छैन, अमेरिकी विधान फरक छ।
हो, त्यसकारण हामी त्यो कुरा व्यवस्थापन विधानबाटै व्यवस्थापन गर्छौँ भविष्यका दिनमा। लगातार एउटै मान्छेलाई टिकट दिइरहँदाखेरि त्यसले त अरूलाई पनि त अन्याय गर्छ नि त। भूमिकामा परिवर्तन गर्नु या टिकट महत्त्वपूर्ण साथीहरूले टिकट चुनावै नलडिकन बस्नु भएको छ नि त। धेरै महत्त्वपूर्ण साथीहरू कि टिकट नलड्ने जति सबै तपाईँको नेता होइनन् भन्ने अर्थ त भएन नि त। र कतिपय चिजहरूमा जस्तो कतिपय टिकटकै माध्यमबाट पनि हामीले केही मेसेजहरू दिनुपर्ने थियो कि के यो पार्टी रूपान्तरण शब्दमा छ कि व्यवहारमा छ, त्यो पनि त हामीले जस्टिफाई गर्नु पर्थ्यो।
नेपाली कंग्रेस।
जस्तो शेरबहादुर देउपा आदरणीय नेता हुनुहुन्छ, उहाँको पार्टीकोमा उहाँको इज्जतलाई टिकटबाट मापन गर्न त भएन नि त। त्यो त धेरै उचाइको नेता हो, टिकट दिएन त्यस कारण उहाँको अपमान गर्यो भन्ने होइन।
नेतालाई हामीले अलग भूमिकामा राख्यौँ, टिकटको माध्यमबाट होइन कि त्योभन्दा बढी रेस्पेक्ट, त्योभन्दा बढी सम्मानका साथ हामीले उहाँलाई राखेका थियौँ।
तर उहाँलाई रहर थियो, एकपटक अन्तिम पटक चाहिँ निर्वाचन लड्ने रहर थियो।
होइन, रहर रहर
उहाँ धेरै बेरसम्म कुर्नुभयो, यताबाट कुनै पनि प्रतिक्रिया नआइसके पछाडि अनि प्रेस रिलिज गर्नुभयो।
होइन, अब त्यसलाई रहर थियो भन्ने जसरी प्रचार भयो, उहाँले चुनाव नलड्ने मनसा राखेको कुरो त्यति नै प्रचारमा छ नि त। उहाँको इच्छा त दुइटै छ। पार्टीले के भूमिका दिने नेताहरूलाई, पार्टीले कुन स्थानमा राख्ने नेतालाई, त्यो त पार्टीले जजमेन्ट गर्ने कुरा हो। अब बाँकी तपाईँको प्रकाश मानजीको, शशाङ्क कोइराला लगायतको कतिपय नेताहरूको रमेश लेखकजी गर्नुभएको होला।
धेरै नेताहरू छन्।
कतिपय हामीले त्यो परिवर्तन गर्दाखेरि कन्ट्रोल कहीँ कहीँ जस्तो जेनजी एकदमै ठिक छ, कहिलेकाहीँ कतिपय नेताहरूलाई कुलिङ पिरियड पनि आवश्यकता पर्छ क्या। कर्मचारीमा मात्रै होइन, पार्टीमा पनि त कुलिङ पिरियड आवश्यकता पर्छ नि त। एउटा चुनाव विश्राम गर्दैमा सर्वस्व जाने त होइन त, त्यो हो।
नेपाली कङ्ग्रेस आजको दिनमा एक ढिक्का भएको छ, सबैतिर कतै पनि अन्तर्घात हुँदैन, नेपाली कङ्ग्रेस सग्लो भएर अगाडि बढेको छ भन्ने म्यासेज कसरी दिनुहुन्छ देशभरका कार्यकर्तालाई आज?
अब तुलनात्मक रूपमा हेर्नुहोस् न, तपाईँको नयाँ नयाँ पार्टीमा टिकट वितरणका विवाद र आधारहरू र कङ्ग्रेसभित्रको टिकट वितरणमा आएका प्रतिक्रियालाई कम्पेयर गर्नुहोस् त। 106 जना मान्छे नयाँ उम्मेदवार राख्ने बित्तिकै अलिकति पुरानो लडिरहेका मान्छेमा केही न केही प्रतिक्रिया त होला नि त। परिवर्तन पनि खोज्ने अनि प्रतिक्रिया पनि तपाईँको चाहिँ आयो भनेर तपाईँको दोहोरो अर्थ त भएर बुझ्न सकिएन नि त। 165 जना क्यान्डिडेटहरूमा 165 निर्वाचन क्षेत्रमा 106 जना नयाँ उम्मेदवार दिँदाखेरि पार्टीले कति ठुलो युगान्तकारी परिवर्तन बोक्यो होला, कति ठुलो सन्देश दिएको होला, कति ठुलो परिवर्तन बोकेको होला। कुनै पार्टीले त गर्न सकेन नि त यति धेरै त। यो हो नि त तरिका। पार्टी बदलिएको छ, सचिएको छ। अब तपाईँको जनप्रिय जुन किसिमको म्यान्डेट थियो पार्टी कार्यकर्ताहरूको, पार्टीमा चेन्ज हुनु पर्यो, सुधार हुनु पर्यो, अब जस्टिसहरू स्थापित हुनु पर्यो भन्ने जुन मान्यता थियो त्यो त हामीले व्यवहारिक पुष्टि गऱ्यौँ नि त।
आज नेपाली कंग्रेसलाई आगामी फागुन 21 गतेको निर्वाचनमा देशभरका कार्यकर्ताले जसरी टिकट वितरण भएको छ, जो जो क्यान्डिडेट उम्मेद्वार भएर जानुभएको छ उहाँले राम्रैसँग साथ पाउनुहुन्छ होइन? पार्टीका हरेक क्याडरले चाहिँ उहाँलाई सहयोग गर्छ।
हामीले बारम्बार के अपिल गरेका छौँ भने एउटा निर्वाचन भनेको पार्टीको एउटा निर्वाचन डेमोक्रेसीको एउटा प्रोसेस हो। पार्लियामेन्टमा जाने भनेको पार्टीले एउटा प्रक्रियागत रूपमा सहभागी हुने कुरा हो। सबै चिज त्यही होइन, केही मान्छेले पाउँछन्, बाँकी मान्छेले के गर्छ भने तपाईँको कि आफ्नो लक्ष्यसँग प्रतिबद्ध भएर बसेका हुन्छन्। भूमिकामा अन्तर हो। पार्टीको त प्रतिस्पर्धाको अवस्थामा अन्य पार्टीसँग भइरहेको चुनावमा यो यत्रो बदलाव आएको छ, पार्टीमा यो सुधार छ, यो परिवर्तन छ, यो परिवर्तनका संवाहकहरूलाई यो परिवर्तन माध्यम पो हो त उम्मेद्वार। लक्ष्य त हाम्रो परिवर्तन छ, रूपान्तरण छ। सत्ता र सरकारलाई तपाईँको जनताको संरक्षण, जनताको सेवक संस्थाको रूपमा रूपान्तरण गर्नु छ, राजनीतिको परिभाषा बदल्नु छ, विकृत र फोहोर सफा गर्नु छ। यी त ध्वजा वाहक हुन् हाम्रा। यी माध्यमबाट सरकारमा पुग्न चाहन्छौँ र सरकारको माध्यमबाट सुशासन र परिवर्तन दिन चाहन्छौँ भने सुशासन र परिवर्तन हो हाम्रो उम्मेद्वार, यी त माध्यम हुन्। भने त्यो ठुलो महान लक्ष्य प्राप्ति गर्ने क्रममा साथीहरू झिना मसिना कुराहरू, साना कुराहरू सबै बिर्सेर पार्टीमा आफूलाई समर्पित गरेर पार्टीका उम्मेद्वारहरूलाई चुनाव जिताउनको लागि लाग्नुहुनेछ। किनकि त्यो व्यक्ति होइन, संस्था हो, संस्था होइन आशा हो। आशालाई विजय गराउने क्रममा सबै साथीहरूले आफ्नो ठाउँबाट सक्रियतापूर्वक भूमिका निर्वाह गर्नुहुनेछ। किनकि नेतृत्व र नेताको मूल्याङ्कन पदले हुँदैन। महात्मा गान्धीको पद थिएन तर नेता थिए, जयप्रकाश नारायणको पद थिएन तर नेता थिए। तर नेता भएका मान्छे, पद भएका मान्छे सबै नेता हुँदैनन्। यो मान्यताका साथ जानुपर्छ।
अन्तमा जाँदा जाँदै काठमाडौँ छोडेर तपाईँका पार्टी सभापति सर्लाही 4मा निर्वाचन लड्न उम्मेद्वार बन्न जानुभयो, किन?
को जानुभयो?
तपाईँका पार्टी सभापति गगन थापा।
ए मेरो पार्टी सभा सर्लाहीमा उहाँ जानु काठमाडौँ छोडेर होइन, पार्टीको सभापतिको त्यो हाइट, त्यो होराइजन हुनुपर्छ कि सबै देश नै उसको निर्वाचन क्षेत्र हो। सबै देशभरिका कार्यकर्तामा पनि एउटा जनतामा कार्यकर्तामा इक्वेल समभाव राख्नुपर्ने उसको चाहिँ आवश्यकता पर्छ। अहिले तराईमा मूलभूत रूपमा जानुपर्ने मूल कारण, जानुभएको खास कारण चाहिँ के भने तराईको माटो सिंहदरबारको निर्णायक ठाउँमा पुग्यो जस्तो भएको छैन कि अहिलेसम्म। तराईको बाढी, तराईको मन, तराईको मस्तिष्क, तराईका समस्याहरू पार्टीको कार्यकारिणी तहमा निर्णायक तहमा पुग्यो भने के हुन्छ भने वर्षौँदेखि त्यहाँ जति विकासका चुनौती छन्, त्यहाँभित्रका समावेशी चुनौती छन्, त्यहाँभित्रका अन्य कुराहरू छन्, राष्ट्रको मूल धारमा कार्यकारिणी तहमा नेतृत्वमा आउने कुराहरू जहाँसम्म प्रसङ्ग प्रसङ्ग छ, यी सबैलाई काठमाडौँसँग जोड्ने, सिंहदरबारमा स्थापित हुने, तराईको माटो व्यक्ति होइन कि माटोकै आवाज, त्यहाँको मतकै प्रतित्व निर्णायक तहमा पुगोस् भनेर उहाँ चाहिँ पुग्नु जानुभएको तराईमा।
हस्, यहाँको समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार देवराज चालिसे सर।
हस्, धेरै धेरै।
यो हो नेपाली रेडियो,